यता दाउरा चिरिसकेको छ। होइन त जिल्लै। ल, यति भइसकेपछि त सकिगयो नि। खोइ सम्हाल्दा यता हेर्दै जुडी। मेरो पनि दारी हल्का लामो लामो भए मिलाउनु लाउनु भयो जस्तो यार, सबमा आउनु। एउटा चाहिँ अब 100 रुपियाँको मेसिन ल्याउने, टक्क लाएर कतिको?
100 रुपियाँको मेसिन पाउँछ? यो मेसिनको यहाँ कति पैसा छ?
कति? लाएर दियो। यो कुकुर कस्तो पोजले बस्यो यार। So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। आज भ्लग सुरु भएको छ मेरो घरदेखिबाट र जस्ट म सँगसँगै मेरो यहाँ भतिज पनि बसिरहेको छ। क्यामेरामा हेर्दैन त यता यसो हल्का फुल्का। कस्तो लजाएको, यता आइज न यता। कति लजाएको त, हाँ? किन लजाएको? त्यो क्यामेरामा हेर त, दाईहरूले दिदीहरूले हेर्नु भइरहेछ। हाँ? बुझिस्? हल्का लजाउँछ। कुकुर हेर्ने यो मुनि बसिरहेको छ नि, म रुखो जस्तो गरेर नि यसले माथि हेर्छ, हेर्ने अहिले। यहाँ छ नि त मुनि होइन, हेर्ने। ल, यो कुकुर कस्तो पोजले बस्यो यार। हेर्नु न कस्तो पोजले बस्यो क्या यो कुकुर। तँलाई मान्नै पर्छ कान्छा, कस्तो पोजले बस्यो त। हात दे, हात दे, फेरि अटेरी गर्यो, अटेरी गरे हौ त, अटेरी गरे हो। हात दे, हात दे, हात दे, हात दे, यो दे, हानौ, हात दे, हात दे भने। हो, यसले जिस्काइरहेको कि यसले मलाई। यो पनि कम बाटो हो, यो क्यामेरा अन गरेको देखेर होइन, म अब यत्तिकै बोलिरहेको हुन्छु नि त, एक्लै एक्लै म अब तपाईँहरूसँग भिडियो बनाएर बोल्दाखेरि चाहिँ अब त्यसले के गर्छ भन्दाखेरि यो चाहिँ पुरै भनौँ न त्यो थाहा भएर नि नथाहा भए जस्तो गर्ने होइन, उटुङ्गे उटुङ्गे गरिदिन्छ क्या यसले। ल, ले त, हातले, हातले हेर्न, यसले न अरू बेला यो हात दियो भन्ने बित्तिकै यसले यो हात चाहिँ उचालेर यहाँ राखिदिन्थ्यो कि, दुइटा खुट्टा नि राखिदिन्थ्यो उचालेर यहाँ होइन, तर अहिले छैन कि फेरि यसले जिस्कायो कि मलाई। त्यही नै हो, हल्का रुगा खोकीहरू पनि लागिरहेको छ मलाई नि होइन, रुगाहरू लाएर पुरै नाकसाकहरू टालिरहेको छ। अब दबाई सबाई पनि किन्नुपर्ने हुन्छ। दबाई चाहिँ मैले खाइरहेको थियो, तर साइनस हो कि के भन्ने त्यो एउटा हुन्छ नि त, हो त्यो खाइरहेको थियो, तर त्यसले चाहिँ हराएन। अब त्यही नै हो, अब अर्को नयाँ दबाई किन्नुपर्ने हुन्छ, अलिक निको हुने दबाई किन्छु। यतातिर चाहिँ हाम्रो गाईबस्तुहरू छ, टक्क लाएर मम्मीले घाँस सास हालिदिनु भएको छ है, देख्न सक्छ। यसले मजाले घाँसहरू खाइरहेको छ, कस्तो मजाले खान्छ है। मलाई एउटा चिज चाहिँ अचम्म के लाग्छ भन्दाखेरि अब भनौँ न यिनीहरूले घाँस खाँदाखेरि चाहिँ यिनीहरूले कसरी निल्छ होला, कसरी चबाउँछ होला होइन, यिनीहरूलाई घोच्दैन होला त यस्तो दाख्राले ढोडले होइन, घोच्छ होला नि त यिनीहरूलाई यस्तो घाँस खाँदाखेरि। हेर्नु न, त्यही पनि खाइदिन्छ कि। अब यिनीहरूको भनौँ न यिनीहरूको त्यो यो खानै पर्ने चिज के, यो नभई नहुने चिज भन्छ नि, त्यस्तो रहेछ यिनीहरूको है। दुईजना हेर्नु नि त्यहाँ टक्क लाएर दियो ल। ओइ, ओइ, त्यसलाई नहान त, अहिले झ्याम्की झ्याम हान्छ नि फेरि। अहिले ओइ, यसले त के मार्छ क्या हो? यो कुकुर आएको भएर यो डराएको के होइन, यो चाहिँ डराएको क्या, यो उठ्या भएर ऊ। हेर्नु नि त्यहाँ पोज दिइसक्यो त्यसले नि है। ऊ, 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 देख्यो? ओइ, मलाई नजिस्का भनेर आएको देखिस्? जिस्कायो भने फेरि ठोक्छु भनेर आयो कुकुरले। होइन त? कुन्टे जिस्कायो भने ठोक्छु भने होइन तैँले? तैँले जिस्कायो भने ठोक्छु भने है। मलाई नजिस्का, जिस्कायो भने तँलाई ठोक्छु भने होइन त? हो न, हो न, हो। ल, ल, आइज, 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 ल, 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 ल। हो, उहाँ बस, यस्तो सोफामा बस जा, सोफामा बस। माथि गएर बस जा। यो त फेरि टक्क त्यहाँ माथि जान्छ, ठक्क बस्छ कि उहाँ माथि, यहाँ माथि बस, यहाँ माथि बस। सुत्नु, हेर्न यो फेरि, यो फेरि, यो उटिङ, उटिङ, यहाँ बस भनेको तँलाई मैले, बुझ्दैन क्या यसले। भाषा पनि नबुझ्ने भइसक्यो। बस्नु माथि जा, माथि बस, माथि बस, यहाँ बस, बस, यहाँ बस, बस, बस। तपाईँलाई यसले चेक गरिरह न, यो नयाँ मान्छे देखेर कि तपाईँलाई यो हाम्रो घरको मान्छे हो कि होइन भनेर सबै चेक गर्छ यसले त। त्यो अघि नै आउने बित्तिकै लुइले आइरहेको थिएन, त्यो आमालाई यस्तो गरेर हेर्दा कि यसले यो हाम्रो घरको हो कि होइन भनेर चेक गरेर कि यसले। ऊ हेर्नु नि त्यहाँ चारैतिर घुम्छ कि यो होइन, दायाँ बायाँतिर गोठ पछाडितिर जाने, गाईलाई जिस्काउने होइन, घर पछाडितिर घुम्ने, अगाडितिर जाने, सबै रेखदेख गर्छ कि। रातभर त यो सुत्दै सुत्दैन। हामी सुते पनि भित्रतिर हामी भनौँ न, अब भनौँ न खाट पनि अब सुत्दाखेरि कहिले काहीँ कट्याक कट्याक त्यो आवाज आउँछ नि त, त्यो पलङहरू त्यो लस्केर, त्यो प्लाईहरू लस्केर आवाज आउँछ नि त।
अलिकति पनि आवाज आयो भने डेन्जर भोगिदिन्छ कि यसले। हामीलाई जस्ट के अरे कपाल काट्न लाउनु भइरहेको छ मामाले होइन, देख्न सक्छ त्यहाँ मामा चाहिँ आज हजम बन्नु भएको छ। गाउँमा अब के अरे यस्तो कपाल काट्ने मान्छेहरू कोही पनि छैन नि त होइन। त्यो भएर जस्ट अब पदमपोखरीतिर गयो भने चाहिँ अब काट्नको लागि बजारतिर गयो भने अब 200-300 लिइदिइहाल्छ। त्योभन्दा बरु टक्क लाएर आफ्नै एउटा चाहिँ अब 100 रुपियाँको मेसिन ल्याउने, टक्क लाएर टक्क।
100 रुपियाँको मेसिन पाउँछ?
कतिको?
यो मेसिनको यहाँनिर कति पर्छ थाहा छ तँलाई?
कति?
कमसेकम पनि 2500-2600 पर्छ यो मेसिनको।
अनि 25-2600को मेसिन।
त्यो पनि अझ महँगो पर्छ होला जिपासको यो, अझ यो प्यानासोनिक ब्याट्रीवाला।
खै? अँ, त्यही हो, देख्यो टक्क लाएर कपाल चाहिँ यतिकै छोडिदिएको हुँदैन। कस्तो डेन्जर देखायो। पछाडिपट्टि चाहिँ उयो छ होइन, अगाडि अगाडि साइड साइडमा चाहिँ छोडिदिने कि यतिकै राख्ने। कस्तो डेन्जर हाँस्यो यार। मेरो पनि दारी हल्का लामो लामो भए मिलाउनु लाउनु पर्छ जस्तो यार सब मामालाई। सब सब मिलाउ दारीहरू। टक्क लाएर। हजमहरूले त अनि के अरे यो काट्ने बेलामा त पानी हाल्छ त सौमामा, त्यो किन त फेरि?
पानी हाल्यो भने पानी हालेको त्यो टाटापाटा बसेको डोब देख्दैन कि पहिला सुरु, त्यही भएर चाहिँ।
अँ। अँ। ए।
यो हालिसकेपछि चाहिँ।
त्यसको नि हो, त्यसको नि के न के कला होला नि त। ल यति भइसकेपछि त सकिगयो नि। खोइ सम्म त यता हेर्दै एकचोटि। ल सकिगयो नि यति भइसकेपछि। कपाल सपाल काटेर च्याट्ट भयो होइन, अगाडिपट्टि हल्का राखेको थियो, साइड साइडमा भइहाल्यो, पछाडिपट्टि छैन है।
कुन चाहिँ एफएम लगाउँछ?
थ्यात। त्यत्रो हान्दैन, अलिकति चौडा पनि आयो पनि नभन्ने यार।
त्यो होइन एउटा।
यता दाउरा चिरिसकेको छ। देख्छ नि।
यो होला 95 पोइन्ट, यो होला।
होइन त झिल्दै।
मैले त्यत्रो दर तिरेँ।
ल बिस दाइ अब।
यो थिच्नु होइन।
बिस दाइले छिराउँछ जस्तो है।
कुन एफएम सुन्ने?
थ्यात।
उयो माथिको 90 मेगाहर्ज यो होला।
खक्कडमा अलिअलि भएको बल पनि गयो, बल्ल बल्ल अलिअलि छिन छिन लाग्यो जस्तो भयो। तर ओभर गाह्रो हो नि क्या दाउरा छिर्न चाहिँ है, जति हाने पनि पुरै छिन्दै नछिन्ने भने अलिकति बाँकी भयो भने पुरै बसिहाल्ने कि।